पनि भयो हाम्रो नेपालको।
हजुर।
अनि त्यसमा विशु तिहार भनेर यहाँको हाम्रो लोकल अथवा स्थानीय तिहार विशु जात्रालाई तिहार पनि भन्छ।
ए अह,
अनि तिहार मनाउने, अनि यहाँ सिस्नोले अलिअलि हिर्काउने।
यसो हिर्काउने, त्यो चाहिँ किन गरिएको त्यसो?
सिस्नोले हिर्कायो भने यस्तो जस्तै सर्प त्यस्तोहरूले काट्दैन, रोग पनि लाग्दैन भन्ने, विष लाग्दैन, विष मार्छ अरे।
अँ, विष लाग्दैन भन्ने? ए अँ,
त्यसो यो किंवदन्तीको कारणले
ए
त्यो सिस्नोलाई सिस्नो हिर्काउने चलन छ।
ले हिर्काउने चलन भोलि हामी देख्न पाइन्छ यहाँ?
यहाँ पाइन्छ होला यहाँ।
ओ ल, भोलि
हजुर। अनि टाउको दुख्छ अरे।
देवर भाउजू चाहिँ हानाहान हुन्छ भन्ने कुरा हो नि त सिस्नोले।
सिस्नोले हान्ने हो?
हुन्छ, त्यो चाहिँ
ए
के
हाम्रो क्षेत्रीय समाजहरूको बोजू देवरहरूको हानाहान यो सिस्नो खोजी खोजी
हजुर, अँ ए
हुन्छ, चलन छ त्यस्तो।
अघि हामीलाई तपाईँहरू पनि आउनुहोस्, हामी सिस्नोले हिर्काउँछौँ भन्दै त हेट हामी त पोल्छ सकिँदैन भन्यौँ।
हाम्रो चाहिँ ब्यासी समुदायमा चाहिँ त्यस्तो हुँदैन।
हजुर
ब्यासी समुदायमा त्यति यसो खोजी खोजी ढाम्ने चाहिँ हुँदैन।
हजुर,
तर जस्तै हाम्रो क्षेत्रीय समाजहरूको देवर भाउजूहरूको खोजी खोजी सिस्नोले हान्ने हुन्छ त्यस्तो।
अह, ए हजुर, हो, हुन्छ, हस् धन्यवाद।
आफ्नो जानकारी। हस्, धन्यवाद।
यति बेला भने खच्चरहरू देखिरहेका छौँ यो बाटोमा। यो पुल निर्माणको लागि विभिन्न सामानहरू यो खच्चरले बोकिरहेको छ, ओसारिरहेको छ। यो खच्चरहरू यति धेरै छ, यो मान्छेले बोक्न सकिन्न। सामानहरू सबै खच्चरले बोकाउने काम भइरहेको छ। यति ठुल्ठुलो खच्चरहरू छ, घोडाहरू छ र यिनीहरूले पुलको सामानहरू बोकिरहेको छ। छिटो आऊ, छिटो। ल यस्तो छ, यिनीहरूले सबै सामान बोक्छ, पुलको सामान। यस्तो छ, घोडाहरू खच्चरहरूले पुलको सामान बोकिरहेको छ। यसरी एकलट पुर्याएर आएको होला, लिनु जाँदैछ फेरि अर्को ठाउँ,
खै कहाँ पुगाएर ल्याएको यो?
त्यहाँ यो माथि काठाधुन।
ओ खोलाको झोलुङ्गे पुलको लागि के सामान ल्याएको थियो?
जाली,
ए जालीहरू?
जालीहरू।
ए यो त पुलको लागि होइन रहेछ भनेपछि,
त्यो त्यसमा बाँध हाल्नको लागि,
बाँध लगाउनुको लागि हो।
खोलाको लागि। यो चाहिँ योजनाकै हो यो?
खोलाको लागि योजना।
त्यही ठाउँको।
त्यही ठाउँमा अलिक मासतिर जो काठको पुल लगाएको छ त्योभन्दा अलिक मासतिर त्यो तटबन्ध गर्ने भन्दै थिएँ।
त्योभन्दा त्यहीँ लगाउने।
यो कहाँबाट ल्याउनु भएको?
यो राङथुल
यो राङथलबाट।
राङथलबाटै।
हजुर।
ए अनि एउटा घोडाको भारी बोकेको कति लिनुहुन्छ तपाईँहरूले?
एउटा
एउटाको तोकेको हो, 1000 तोकेको हो।
हजुर,
हजार
एउटा घोडाको।
एउटा घोडामा त्यहाँ जतिवटा सामान जे राख्दा पनि भयो कि लिमिट हुन्छ किलोको?
यो
किलोको।
अब यो त 16 दुना 32 किलो थियो, त्यसैले 1000 हो।
यो अब त्यो
अब सिमेन्ट ल्याउन अब के परेपछि अलि महँगो पर्छ त्योभन्दा।
महँगो पर्छ।
ए किन महँगो सिमेन्टहरू बोक्दा चाहिँ?
त्यो अलि गह्रौँको चिज कुइन्टल हुने भयो दुई गट्ठा
अब गह्रौँको पनि हुने भयो। अब
ए
हालेपछि।
50-50को किलो हुन्छ होइन? ए अनि यतातिर चाहिँ ढुवानीको साधन भनेको यही घोडा खच्चरहरू नै हो।
हजुर।
त्यही हो।
अब अलिक पछि त यहीँसम्म बाटो आउला, त्यतिखेर चाहिँ के गर्नुहुन्छ यो खच्चर घोडाहरूलाई?
घोडाहरूलाई अब त्यस्तै
अब माथि साइड जाने होइन, अब यो बाटो अब गाडी आएपछि।
फेरि यहाँबाट उता बोकेर लाने?
माथितिरै जाने भयो।
हजुर।
त्यस्तै रोड आयो भने नि त्यस्तै राख्ने भयो घरमा, कहिले आफ्नो अब घरमा घरको काम लाग्ने भयो।
आफ्नो पनि अब सामान आउने बेला अब चाहिने हो।
ए हो, सामानहरू पहिले त तपाईँहरू सुनसेराबाटै ल्याउनुहुन्थ्यो होला।
हजुर।
सुनसरीदेखि
के छ बाटो आएको तपाईँहरूको लागि राम्रो कि नराम्रो?
बाटो आएको राम्रो त धेरै राम्रो, बाटो आएको धेरै राम्रो।
राम्रै छ।
अब यस्तै गाडीमा जानु राम्रो हुने भयो।
अब हामीलाई पनि सजिलो हुने भयो। अब खच्चरहरू
अब यस्तै हिँडेर जानुमा त धेरै दुःख पनि हुन्छ। अब
यो घोडा चाहिँ कसको हो त?
घोडा हाम्रै
घोडा चाहिँ आफ्नै
आफ्नै आफ्नै है।
हो।
अनि गाडी आयो भने त फेरि अब गाडीले बोकिहाल्छ सामान, अनि हाम्रो रोजगारी गुम्छ भन्ने पिर त छैन।
अब गाडी
छैन, त्यस्तो केही छैन।
त्यस्तो छैन, केही छैन।
आयो भने अब त्यस्तो अब
अब माथि साइड गएपछि अब काम पाइने हो। अब यहाँ गाडी आएपछि अब माथि साइड अब छाङ्डो तिङ्कर गुन्जीतिर अब गएपछि त्यहाँ पाइने हो काम।
तर फेरि बाटो आउँदा त तल तल जान्छ, गाउँतिर लान त फेरि सामान लान त यही चाहियो होला फेरि।
हजुर।
त्यही हो।
जस्तो यहाँबाट चाहिँ तपाईँहरू कल्जुतिर लानु पऱ्यो भने
कल्जु अनि माथि माथि अब काँठा दुम्लिनतिर।
यहाँ गाउँ गाउँतिर त ल्याउनु घोडै चाहियो।
ल्याउनको लागि त फेरि घोडा नै चाहियो।
पनि राम्रो यो कुरा। ल हुन्छ, युवाहरू तपाईँहरू चाहिँ यहीँ गरी खाँदै हुनुहुन्छ, बाहिर जाने केही सोचहरू छैन?
हजुर। अब बाहिर जान सोच त छ अब।
छ बाहिर जान, अब जङ्गल गएर आएर त्यही सोच छ अब बाहिर जाने।
ए, जङ्गल भनेको अब दुधवन यार्सा गुम्बा टिप्न।
हजुर।
टिप्न।
तपाईँले पर्सनल्ली चाहिँ एक वर्षमा कति कमाउनु भएको छ यार्सा गुम्बा टिपेर?
अब एक महिनामा कमाउनेहरूले अब 6-7 लाख, अब नकमाउनेहरूले अब 2-3 लाख यस्तै सायद यस्तै कमाउने होला।
त्यस 2 महिनामा त्यस्तो कमाउने।
अब यार्सा गुम्बादेखि बाहेक अरू कमाउने के छ त यहाँनिर माध्यम?
त्यस्तो त के अरू त केही छैन अब नत्र।
त अरू के छैन, अब यस्तो घोडा खिचेर चलाउने न त कसैको काम नपाए पनि त्यस्तै बस्यो घर
अब त्यही
घर कसरी चल्छ त्यसरी
अब हाम्रो एक सालको लागि अब हाम्रो लेक हेर्सा गुम्बा खोजेर नत्र आएपछि एक सालसम्म त्यही पैसाले चल्छ हाम्रो।
दुःख सुख चलाउनु पर्छ?
चलाउनु पऱ्यो।
यहाँ तरकारीहरूको उब्जाउहरू खेती किसानीहरू गर्नुहुन्न?
अब गर्छौँ अहिले अब रोड आए अब।
गर्छ अब त्यस्तो बढी गर्दैन, अब घरको लागि मात्रै।
घरमा यसो तरकारीहरू खान मात्रै। अनि यहाँबाट इन्डियातिर गएर चाहिँ काम गर्नेहरू त्यो चलन छ कि छैन यहाँको तपाईँहरूको?
अब त्यस्तो त अब
पहिला पहिला थियो, आजकल त त्यति जाँदैन इन्डियातिर। मान्छे काठमा बित्नु भएर अब त्यस्तै काण्ड हान्नु भएर आजकल त्यति पारीतिर काम जाँदैन आजकल।
जाँदैन है।
मान्छे अगाडि त काम
अगाडि त नत्र जाने थियो,
ए,
जाने थियो,
आजभोलि अब जाने।
जाँदैन।
पारीको रोड कटिङमा पनि मान्छेहरू जाने थियो आउने थियो।
ए,
आजकल त्यति बढी गएर आएर गर्दैन आजकल।
गर्दैन। तपाईँहरू चाहिँ तुइन तर्दा खस्नु भएको छ कि छैन?
खस्नु त भएको छैन अहिलेसम्म त
भएको छैन
खसेको चाहिँ छैन
छैन।
छैन।
होइन? धेरैपटक तुइनबाट त ओहोरदोहोर गर्नुभएको छ।
गर्नु भएको छ।
अहिले पनि लुकीछिपी त्यही तुइन चढिन्छ नै अहिले पनि।
अब डर त लाग्ने भयो, कहिले अब के हुन्छ भनेर, अब बाध्यताले जानै पर्यो अब त्यहाँतिर, अब नगए पनि नहुने, अब त्यही भएर जानुपर्छ।
अब बाध्यताले जानुहुन्छ अब।
तपाईँहरू यही दुमलिङकै हो नि,
हजुर।
तल्लो गाउँ।
तल्लो गाउँको होइन? अब यहाँनिर हर्क साम्पाङ आउनु भएको छ, अहिले काठा दुमलिङ खोलामा पुल बन्दैछ, के भन्नुहुन्छ तपाईँहरू?
हजुर। धेरै धेरै अब
अब उसले चाहिँ अब धेरै राम्रो काम कसैले नगरेको यहाँको यहाँ बस्ने भएको मान्छेहरूको सबैको लागि सोचेर अब पीडित छ भनेर अब उसले हेर्नु भएको छ त अब उसमा उसले त त्यति गरेकोमा धेरै खुसी छ हामीलाई। अब त्योभन्दा बढी के भन्ने, अब उसले विकास गरिरहेको छ, उसको पछाडि हामी पनि लाग्नुपर्छ। सबै गाउँको मान्छेले पनि उसको साथ सपोर्ट गर्नुपर्छ, सबैले मिलेर गर्नुपर्छ। त्यसमै देश राम्रो पनि विकास हुने हो, राम्रो पनि हुने हो।
तपाईँहरू त जेनजी, तपाईँहरू 28 वर्ष त काट्नु भएको छैन,
छैन।
छैन अहिले भर्खरै 17-18 वर्ष।
जेनजीहरू हुनुहुन्छ। 17-18 मात्रै?
उनीहरूको त चाहिँ काम हो, मेरो चाहिँ 17-18 लाग्छ।
17। अहिले अब जेनजीहरूको आन्दोलनले सत्ता पलट भयो अनि नयाँ निर्वाचन भएर बालेन शाहको नेतृत्वमा सरकार छ।
हजुर।
यो सरकारबाट तपाईँहरूले केही आश गर्नुभएको छ?
अब बालेन सरकारको त अब के थाहा खोइ, अब अझै अर्को सम्पाङ सरले गर्नुहुन्छ कि भनेर अब सोच छ
त्यो
किन सरकारसँग चाहिँ सरकारलाई शङ्काले हेर्नुभयो गर्छ कि गर्दैन, तर हर्क साम्पाङले चाहिँ गर्छ भन्नुभयो, किन?
अहिलेसम्म।
गर्छ भनेर सोच छ त्यो।
अब गर्छ।
किन?
उसले धेरै सोचेको छ त, उसले सबैमा विकास गर्छु भनेर आफू यहाँ आएर गाउँमा हेरेर को को मान्छे कस्तो छ, कोही पीडित छ, सब हेरेर उसले जनतालाई हेरिरहेछ विकास के गर्छ कि भनेर। अब हामीले पनि ऊ जस्तो मान्छेको पछाडि लाग्नुपर्छ, राम्रो मान्छेको पछाडि लाग्नुपर्छ। अब योभन्दा पहिला त अब काङ्ग्रेस एमाले सबै जितेर गएको, यहाँ न केही विकास गरेको छ, न पुल छ, न के छ, कति मान्छे बित्नुभयो। अब यो हर्क साम्पाङ आएर अब यहाँ धेरै विकास गरिरहेछ, त्यसमा धेरै खुसी छौँ हामी।
पुल बन्दैछ अहिले होइन एउटा।
हजुर।
अब तपाईँहरूको मुख्य माग भनेको महाकाली खोलामा पुल,
हजुर।
उहाँले पनि बनाउँछु चाहिँ भन्नुभएको छ।
हजुर।
अब त्यो चाहिँ भारत सरकारले अनुमति दिनुपर्ने रहेछ।
ए
के लाग्छ उहाँले पहल गरेर पुल बन्छ भन्ने लाग्छ महाकालीमा?
लाग्छ।
उनले गर्छ जस्तो लाग्छ, अब
अब कोसिस त गरिरहेछ, अब
हजुर।
गरिरहेछ अब।
गर्ने हो, अब गर्न त पुल त गर्ने हो गर्न।
यहाँको नेताहरू, यहाँको वडाध्यक्ष, गाउँपालिकाको अध्यक्ष अलग्गै हुन्छ जो सुनसेरामा कार्यालय छ,
हजुर। हजुर।
हजुर।
प्रदेशको सांसद छ, सङ्घ भनेको माथि केन्द्रको सांसदहरू छन्, नेताहरू थुप्रै होलान् होइन?
हजुर।
छन्
के भन्नुहुन्छ उहाँहरूलाई?
अहिलेसम्म केही गरेको छैन।
अब भोट माग्न मात्रै आउँछन्।
जितेपछि यो पहिला यो गर्छु त्यो गर्छु भन्ने भयो, पछि नगर्ने भयो। जितेर गएपछि पछि नगर्ने भयो। कोही जो तिनीहरूको पछाडि बढी लाग्छ त्यो मान्छेहरूलाई हेर्ने भयो। अब जो मान्छेहरू गाउँमा के छ के छैन भनेर नहेर्ने भयो, जितेपछि त्यस्तो गर्ने भयो। अब
आफ्नोहरूलाई मात्रै चेप्यो, आफन्त अथवा पार्टीका
हजुर।
त्यस्तै गर्ने भयो।
कार्यकर्ताहरूलाई।
अब भोट माग्दा मात्रै अब हात जोडेर आउँछन्, राम्रो बोलेर अब यो गर्छु अब भनेर भन्छन्, अब जितेपछि त गर्दैन अब।
आउँछन् घरमा, के छ भनेर सोध्छन्, हजुरको लागि यो गर्छु, तिम्रो यो विकास, तिमीलाई यो सुविस्ता गरिदिन्छु, यो गरिदिन्छु भन्छन्, पछि जितेपछि केही पनि गर्दैन, त्यस्तै छ।
नेताहरूले भोट माग्दा आउने, जितेर गएपछि बिर्सिने।
हजुर।
बिर्सिने।
अब चाहिँ फेरि पनि चुनाव त आउँछ नि त।
हजुर।
आउँछ।
अबको 1.5 वर्षभित्रमा त फेरि स्थानीय चुनाव हुन्छ, लगत्तै प्रदेश सरकारको लागि प्रदेश सभाको चुनाव हुन्छ होइन?
हजुर। हजुर। हजुर।
त्यतिखेर के गर्नुहुन्छ तपाईँहरू?
अब हर्क साम्पाङ सर आउनु भएको छ, अब चाहिँ दोस्रो चाहिँ म त माटो, जय माटो।
त्यो बेला चाहिँ माटो जे माटोमै जाने। अब त अब उसले यति गरिरहेछ, हामीले भोट नदिँदाखेरि त यति गरिरहेछ भने झन् हामीले उसको पछि गएपछि उसको पछाडि लाग्यो भने झन् गर्ला, देशको विकास गर्ला, हाम्रो गाउँठाउँमा पनि राम्रो विकास गर्ला, पीडित मान्छेले पनि राम्रो सुविस्ता पाउला, त्यही आशा छ।
अब काङ्ग्रेस एमालेको अब भरोसा छैन।
अब
भोट नदिँदा पनि यति गर्नु भएको छ,
हजुर। अब भोट दिएपछि अब जितेपछि अब के न के गर्ला, गर्या छ अझै गर्ला, हाम्रो लागि अब केही छैन अब।
भोट नदिँदाखेरि पनि यति गर्ला, अझै अझै गर्ला, अझै के छ र,
यो तपाईँहरूको आशा पनि हो र विश्वास पनि हो, दुइटै।
हजुर। हजुर।
विश्वास पनि हो। हजुर
गर्नुहुन्छ भन्ने आशा छ, गर्छ भन्ने विश्वास पनि छ।
हजुर। हजुर।
छ।
ओहो, एकदमै युवाहरू हुनुहुन्छ तपाईँहरू होइन, जेनजीकै उमेरकै हुनुहुन्छ।
हजुर। हजुर।
अब अन्तिममा अब तपाईँलाई निकै अल्मल्यायौँ, पर पुगिसक्यो घोडा होइन,
हजुर।
के छ अब यो श्रमदानतिर चाहिँ तपाईँहरू आउनुहुन्छ कि हुन्न?
अब आउँछु अब।
आउँछौँ नि, अब
आज त अब त्यस्तै झ्यालीमा गयो, अब भोलिदेखि अब श्रमदानमा आउँछौँ।
आउने हो,
हजुर।
आउने।
किनभने तपाईँहरूको त अब किरा टिप्न जाने बेला भयो,
हजुर।
चाड तिहार।
भोलि तिहार पनि छ फेरि होइन?
हजुर।
तिहार खुब यहाँ त अलग्गै वैशाख 1 गते त अलग्गै तरिकाले मनाउनु हुँदो रहेछ है।
हजुर।
हजुर,
के के गर्नुहुन्छ त्यो दिन?
अब नाचगान पनि हुने भयो, अब अडोसी पडोसी आफ्नो अब बुबा बज्यै त्यस्तैहरू अब आफन्तहरू
आफन्तहरू।
आफन्तहरूले पनि बोलाएर
छिमेकीहरू बोलाएर अब घरभित्र बसेर अनि त्यो तिहार मनाएर त्यसपछि अलि नाचगान गरेर गर्छन्।
त्यो सिस्नो हान्ने चलन पनि रहेछ नि,
हजुर, त्यही पनि छ।
त्यो पनि छ।
त्यो हामी देख्न कतिखेर पाउँछौँ
अब भोलि
त्यो तिहारको जो 1 गतेको बिहानै, भोलि बिहानै
टाइम?
टाइम अब 8-9 बजीतिर
टाइम त्यही हो, बिहानै 8-9 बजेतिरसम्म
त्यो चाहिँ तपाईँहरू एकै कुनै एउटा ठाउँमा गर्नुहुन्छ कि घर घरमा?
घरमै हुन्छ।
घर घरमा
यो माथि चौरामा पनि हुन्छ घरमा?
यहाँ सब गर्ने हो त,
सब गर्ने।
तर कतिले चाहिँ गर्दैन पनि भन्नुभएको छ।
अब हाम्रो त्यहाँ त गर्छ, अब यहाँतिर खोइ थाहा छैन, अब गर्ने होला हुन त।
घर हाम्रो त त्यहाँ गर्छ।
ल हुन्छ। अब अनि किरा टिप्न कुन टाइममा जानुहुन्छ अब तपाईँहरू?
हामी चाहिँ अब 12 गतेतिर हुन्छ कि,
हामी अब
वैशाख
वैशाखको 12 गते, अब 12 गते खुल्छ, अब त्यस्तै हुने हो, 14-15 गतेतिर हुने हो।
वैशाखको 12 गतेतिर हुन्छ कि, 12-13 गतेतिर हुन्छ,
लाग्नुहुन्छ सबैहरू?
हजुर।
त्यति।
गाउँ सुनसानै हुन्छ अनि?
हजुर। अब बुढापाका हुन्छन्, अब काम गर्न नसक्नेहरू, अब माथि लेक जान नसक्नेहरू हुन्छन्।
उनीहरू
अब यहाँ पनि धान मकै त्यस्तो अब रोपेको हुन्छ, त्यो हेर्ने पनि अब मान्छे चाहियो, त्यस्तैले बुढापाकाहरू बस्छन् यहाँ।
ए, बुढापाका, केटाकेटीहरू
बस्छन्, अरू
हजुर, सानो सानोहरू अब।
सानोहरू
सानोहरू बस्छन्। अब हिँड्न सक्ने जान सक्ने मान्छे त जान्छन् सबै।
5-6 वर्षको पनि जान्छ, उनीहरूको झन् आँखा तेज हुन्छ, किरा देख्छ भनेर हो।
हजुर। हजुर।
खोइ अब पाउनेले पाउँछन्, अब नपाउनेले त्यही छ।
ए ओके ल हुन्छ, नाम पनि भनिदिनु तपाईँहरूको
ल, नाम चाहिँ सुधीर बुढाथोकी।
भाइको।
मेरो चाहिँ सुरज बुढाथोकी।
ओके ल, धेरै धेरै धन्यवाद है त युवाहरूलाई,
ल
धन्यवाद।
श्रमदानमा आएको देख्न पाऊँ है त।
हुन्छ हुन्छ,
हुन्छ, हजुर, हुन्छ,
ल हस् हस्, thank you.
Thank.
thank you.